ओके, तपाईँलाई थाहा छ जिएनएसएस भन्ने के हो भनेर? अलि इन्टरेक्टिभ गरेर हामी क्लास गर्नेछौँ होइन, त्यही कारणले तपाईँले अब मैले च्याटमा तपाईँले म्यासेज गरेको मैले देख्न नसकुला, तर तपाईँहरूले चाहिँ माइक खोलेर भन्न सक्नुहुन्छ है त, नलजाइकन है। जिएनएसएस भनेको के हो र यो जिपिएस र जिएनएसएसमा के के फरक छ है? नर्मली हामीले भन्दाखेरि चाहिँ जिपिएस जिपिएस भन्छौँ है, जिपिएस भनेर फेरि हामीले ग्लोनास पनि भनिदिन्छौँ, बेडु पनि भनिदिन्छौँ होइन, ग्यालिलियो पनि भनिदिन्छौँ। यस जिएनएसएस र जिपिएसमा के फरक छ भन्ने कुरा चाहिँ सुरुमा हामीले थाहा पाउनुपर्छ है। त्योभन्दा अगाडि चाहिँ हामीले के थाहा पाउनु पर्यो, यसको फुल फर्म चाहिँ थाहा हुनु पर्यो। अब जिएनएसएसको फुल फर्म चाहिँ ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम हो है। अब जुनसुकै क्वेसन थियो define GNSS, write about the GNSS, different types of GNSS के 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 छ सोद्धाखेरि पनि तपाईँहरूले चाहिँ यसरी जिएनएसको बारेमा चाहिँ पहिला भन्नुपर्छ है त। यसको फुल फर्मदेखि नै सुरु गरिदिनु है। अब फुल सर्ट फर्ममा दिएको छ भने फुल फर्मदेखि गर्नु, अब नैतिर त्यसको डेफिनेसनदेखि सुरु गर्नु है त। ओके, अब GNSS stand for global navigation satellite system है। अब अमिनको लेभलमा त यो यसको फुल फर्म पनि सोध्न सक्छ है। अब तपाईँलाई नेपालीमा पढाउनु पर्ने हो, मैले चाहिँ स्लाइड चाहिँ इङ्ग्लिसमा बनाएको छु, आउने दिनमा चाहिँ नेपालीमै गरेर पढाउँला है त। अब जिएनएसएस र जिपिएसमा के फरक छ भन्दाखेरि चाहिँ जिएनएस चाहिँ जेनेरिक टर्म हो, पछि सामान्य रूपमा चाहिँ प्रयोग गर्ने जुन चाहिँ सेटेलाइट सिस्टम जसले चाहिँ नेभिगेसन पर्पजको लागि है, नेभिगेसन गर्नको लागि होइन युज गर्ने चाहिँ नेभिगेसन सेटेलाइट सिस्टमहरूको समूहलाई चाहिँ के भन्छ, जिएनएसएस भनिन्छ है। तर जिपिएस चाहिँ के भन्छ, नेभिगेसन सेटेलाइट सिस्टम हो है। जस्तै तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ पेन, ओके, यो ओभरअल जिएनएसएस हो भनेपछि जिपिएसहरू यहाँ पर्छ क्या, जिपिएस है। भनेपछि यसको भित्र चाहिँ जिएनएसएसको भित्र चाहिँ ओके, जिएनएसएस भित्र चाहिँ जिपिएसएस, क्युजेड एसएस होइन, अनि यो के छ बेडु, ग्यालिलियो चाहिँ यो भित्र पर्छन् क्या है। जस्तै यसरी सम्झौँ कि जिएनएसएस भनेको अम्ब्रेला हो, अम्ब्रेलाको भित्र चाहिँ विभिन्न भागहरू हुन्छ, त्यो भित्र चाहिँ जिपिएस, क्युजेडएसएसहरू चाहिँ के छ परिदिन्छ है। त्यही कारणले के छ हाम्रो जिएनएसएस र जिपिएसमा चाहिँ फरक छ है त। कहिलेकाहीँ तपाईँहरूको इन्टरभ्यूको बेला पनि सोधिदिन सक्छ अथवा तपाईँको चाहिँ रिटर्न इक्जाममा पनि यसरी सोधिदिन सक्छ है त। है, अब it is the standard generic term for all navigation satellite system. यो भनेको चाहिँ सबै सेटेलाइट सिस्टमहरूको चाहिँ एउटा कमन नाम हो है। जिपिएस, ग्लोनास, ग्यालिलियो, बेडु, क्युजेडएसएस यी सबैलाई चाहिँ एकै ठाउँमा बोलाउने नाम चाहिँ के छ, जिएनएसएस भनेर चाहिँ बुझिन्छ है त। है, अब यसमा चाहिँ जिपिएससँग चाहिँ कन्फ्युज नहुनु होला है। अब कसैले भन्दाखेरि चाहिँ जिपिएस प्रयोग गर्ने भन्दाखेरि चाहिँ के भन्दा जिएनएसएस प्रयोग गर्ने चाहिँ भन्नु होला है, किनभने तपाईँको त्यहाँ चाहिँ एउटा मात्रै सेटेलाइट सिस्टम चाहिँ पकाउँदैन। जस्तो तपाईँकै मोबाइलमा हेर्नु होला होइन, त्यहाँ हेर्दाखेरि चाहिँ जिपिएसएस मात्रै नभएर आजकलको मोबाइलमा यो क्युजेडएसएस, ग्लोनास, ग्यालिलियो सबैको सेटेलाइटहरू चाहिँ के छ क्याप्चर गरिदिन्छ। त्यो कारण चाहिँ जिपिएसएस मात्रै भनेपछि, जिपिएस मात्रै भनेपछि चाहिँ त्यसले चाहिँ ओभरअल्ली चाहिँ डिफाइन गर्न सक्दैन है, त्यो ग्रुपलाई डिफाइन गर्न सक्दैन। त्यो कारणले चाहिँ तपाईँहरूले जिएनएसएस भन्नुपर्छ है। अब डिफ्रेन्ट जिएनएसएस सिस्टम के के छ त भन्दाखेरि चाहिँ दुई टाइपको छ। एउटा ग्लोबल कभरेज छ है, अर्को चाहिँ तपाईँको रिजनल कभरेज छ है। ग्लोबल भनेपछि पुरै होल पृथ्वीलाई चाहिँ के छ कभर गर्ने भयो। तर तपाईँको चाहिँ के छ भनेपछि रिजनल भनेपछि चाहिँ सीमित क्षेत्रमा मात्रै के छ कभर गर्ने भयो है। बुझ्नुभयो नि? जस्तै जिपिएस हेर्नु त, जिपिएसको फुल फर्म अब ग्लोबल पोजिसनिङ सिस्टम छ है। अब यो चाहिँ अमेरिकाले बनाएको। अब अमेरिकाले चाहिँ के छ भन्दाखेरि चाहिँ होल अर्थलाई सिग्नल दिने गरी है, अथवा होल अर्थमा काम गर्ने गरी चाहिँ बनाएको सेटेलाइट सिस्टम नै के हो, जिपिएस हो है त। है, नर्मली हामीले कमनली जिपिएस भनेपछि अथवा लेम्यानले भन्दाखेरि जिपिएस भन्यो भने तर चाहिँ जिएनएस हुन्छ, मैले पहिले भनिसकेको छु। अब जिपिएस भनेको चाहिँ स्पेसिफिकली चाहिँ अमेरिकाले बनाएको, युएसएले बनाएको, युएसएको अझ स्पेस फोर्सले बनाएको सिस्टम चाहिँ के हो, जिपिएस हो। त्यसपछि अर्को ग्लोनास छ है, यो चाहिँ के छ रसियाले चाहिँ के छ बनाएको हो। अब ग्यालिलियो छ, त्यो चाहिँ के छ युरोपले बनाएको छ। अनि बेडु भन्ने छ जसलाई कम्पास पनि भनिन्छ, त्यो चाहिँ चाइनाले बनाएको छ। अब यी चारवटा सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको होल पृथ्वीलाई चाहिँ के छ कभरेज गरिदिन्छ है त, होल पृथ्वीलाई चाहिँ के छ कभर गर्छ। तर हाम्रो यो QZSS जुन जापानमा बनेको छ र यो न्याभिक है त, न्याभिक हो त्यो सी छुटेको रहेछ, अथवा IRNSS भनेर चाहिँ भनिन्छ, इन्डियन रिजनल सेटेलाइट सिस्टम यस्तै के छ यसको नाम, नेभिगेसन सेटेलाइट सिस्टम भन्ने छ। अब यी चाहिँ के छ भने चाहिँ एउटा रिजनमा मात्रै, एउटा क्षेत्रमा मात्रै चाहिँ के छ काम गर्छ, जस्तै ग्लोबली चाहिँ काम गर्छ। जस्तै QZSS चाहिँ के छ भन्दाखेरि चाहिँ जापानमा मात्रै सीमित भएर गर्ने भयो है। त्यसको सेटेलाइटहरू पनि के हुन्छ भनेपछि त्यो जापान वरिपरि मात्रै रहने भयो क्या है, जापान एक ठाउँ छ भनेपछि त्यसको माथि मात्रै रहने भयो। तर GPS चाहिँ के छ पुरै पृथ्वीलाई चाहिँ के छ कभर गर्ने भयो। अनि तपाईँको न्याभिक छ, न्याभिक पनि के भयो इन्डियालाई मात्रै कभर गर्ने भयो है, इन्डियाको लागि मात्रै कभर हुने भयो। त्यो बाहेक चाहिँ अमेरिका जापानतिर चाहिँ के छ काम गर्ने भएन है। त्यो कारणले चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको सर्टेन एरियालाई मात्रै कभर गर्नेलाई चाहिँ के छ रिजनल कन्स्टलेसनवाला चाहिँ सेटेलाइट सिस्टम भनिन्छ है। बुझ्नुभयो नि, तपाईँको एमसिक्यूमा सोध्न सकिन्छ है, which of the following is the regional constellation भनेर अप्सन दिन सक्छ, GPS, GLONASS, Galileo, Beidou, अथवा त्यो चारवटा मध्ये चाहिँ एउटा चाहिँ QZSS अथवा न्याभिक भनेर हालिदिन सक्छ। त्यो चाहिँ तपाईँले थाहा हुनु पऱ्यो है त। अनि कुन देशका सेटेलाइट सिस्टम हो त्यो कुरा पनि तपाईँहरूले थाहा पाउनुपर्छ है त। यो थाहा पाउनु गाह्रो छैन। GPS USA को भयो, ग्लोनास र ग्यालिलियो सम्झिने हो, बेडुलाई चाहिँ कम्पास पनि भन्छ, सिसी चाइना भयो, QZSS छ त्यो चाहिँ जापानको हो, अनि न्याभिक भन्ने छ, न्याभिक चाहिँ IRNSS भयो, त्यो चाहिँ इन्डियादेखि भयो, II common हुने भयो। अब यीमध्ये चाहिँ सबैभन्दा अलिकति फरक माध्यमवाला कुन चाहिँ छ भन्दाखेरि QZSS वाला छ है। अब QZSS को चाहिँ आफ्नै एउटा इम्पोर्टेन्स के छ भन्दाखेरि चाहिँ यसले चाहिँ डिजास्टरको बेला चाहिँ सिग्नलहरू चाहिँ के छ ट्रान्सफर गर्ने काम गर्छ है। अरूले चाहिँ तपाईँको नेभिगेसन पर्पजको लागि है पोजिसन टाइमहरू चाहिँ सेयर गर्ने भयो, तर QZSS चाहिँ के छ एउटा इन्फर्मेसनहरू पनि के छ फ्लो गराइदिन्छ क्या। जस्तै QZSS चाहिँ के छ कतै त्यहाँ सुनामी गयो, सुनामीको बारेमा चाहिँ इन्फर्मेसनहरू त्यहाँ पठाएर अनि त्यसरी चाहिँ कम्युनिकेसन गर्ने माध्यम चाहिँ के छ QZSS चाहिँ प्रोभाइड गर्छ। त्यो कारण चाहिँ QZSS चाहिँ के छ डिजास्टरको लागि पनि के छ युज हुने भयो है त। अब यो चाहिँ जनरल इन्ट्रोडक्सन थियो। अब यसमा चाहिँ के छ GNSS प्रयोग गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ कसरी डिस्टेन्स पत्ता लगाउने भन्ने कुरो हो है। अब त्यसमा चाहिँ के छ GNSS को सेटेलाइटले चाहिँ के छ भने एउटा रेडियो वेभ चाहिँ के छ इमिट गर्छ, चाहिँ फाल्छ है। त्यो फाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको यो भयो होइन। अब यो चाहिँ के छ, सरी, अब यो चाहिँ के छ भन्दा एउटा सेटेलाइट भयो है त, यो सेटेलाइट भयो। अनि यो चाहिँ के छ रिसिभर भयो, जुन चाहिँ तपाईँको ह्यान्डहेल्ड GPS receiver हुन्छ नि त्यो पकाड्नु भएको हुन्छ है। अब त्यसपछि चाहिँ तपाईँको के भइदियो भनेपछि चाहिँ यो सेटेलाइटमा चाहिँ के हुन्छ भने चाहिँ एटोमिक क्लकहरू हुन्छ है, एटोमिक क्लक हुन्छ जुन चाहिँ एकदम एकुरेट हुन्छ है। ती क्लकले चाहिँ के छ टाइमहरू पनि के छ मेजर गरिरहेको हुन्छ। अनि त्यो सेटेलाइटले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ एउटा सिग्नल चाहिँ के छ सर्टेन टाइममा चाहिँ के छ पठाउँछ। ओके, त्यो सर्टेन टाइममा चाहिँ के छ एउटा सिग्नल पठाउँछ। त्यो सिग्नल पठाएपछि चाहिँ तपाईँको तल भुइँमा भएको, जमिनमा भएको अथवा अर्थमा भएको यो रिसिभर छ नि है, यो रिसिभरले चाहिँ क्याच गर्छ है, बुझ्नुभयो नि। यसले चाहिँ सिग्नल ट्रान्समिट गर्यो एउटा सर्टेन टाइममा है, ल मानौ अहिले 0 मिली सेकेन्डमा पास गर्यो। अनि त्यसपछि चाहिँ के छ त्यो रिसिभरले, ओके this receiver है त, यो रिसिभरले त्यो सिग्नल चाहिँ के छ क्याप्चर गर्यो है। अब क्याप्चर गर्दाखेरि चाहिँ त्यो सिग्नल यति 0 मिली सेकेन्डमा यहाँ पठाएको थियो भनेपछि चाहिँ यहाँ रिसिभ गर्दाखेरि के छ सर्टेन टाइममा चाहिँ के छ यसले चाहिँ के छ रिसिभ गर्ने भयो। त्यो चाहिँ यसमा भएको क्लकले चाहिँ के छ मेजर गरिदिन्छ है। भनेपछि ट्रान्समिसन टाइम यहाँ भइदियो है 0 मिली सेकेन्डमा। अनि रिसिभरको के छ रिसेप्सन टाइम भनेपछि त्यो ह्यान्डहेल्ड डिभाइसले तपाईँले हातमा बोक्ने डिभाइसले रिसिभ गरेको टाइम चाहिँ के छ यसले चाहिँ के छ मेजर गर्ने भयो है। जसलाई यहाँ चाहिँ के छ लगभग 67 मिली सेकेन्डमा चाहिँ के छ क्याप्चर गर्यो भनेपछि माथिदेखि आएको छ, त्यति टाइम लगाएर चाहिँ यहाँ आयो भनेपछि चाहिँ तपाईँहरूको कति टाइम लियो भनेपछि यो माइनस यो भयो, अब यो जिरो नै भयो भनेपछि 67 मिली सेकेन्डमा चाहिँ के छ त्यति टाइम चाहिँ के छ डिस्टेन्स ट्राभल गर्नु चाहिँ लगायो। अब भनेपछि अब तपाईँहरूको चाहिँ के छ भने यो जिएनएसएसको प्रिन्सिपल भनेको के छ ट्राइल्याट्रेसन छ भने डिस्टेन्स मेजर गरेर गर्ने कुरो नै हो। अब त्यसको लागि चाहिँ के छ भन्दाखेरि हाम्रो डिस्टेन्सको फर्मुला के छ है, डिस्टेन्सको फर्मुला चाहिँ के छ भी इन्टु टी है। भी भनेको स्पिड अफ लाइट, टी भनेको टाइम टेकन है त है। भेलोसिटी र अथवा स्पिड त्यो रेडियो वेभ चाहिँ जुन इमिट गरिरहेको हुन्छ स्याटेलाइटले त्यसको स्पिड र लागेको टाइम चाहिँ को मल्टिप्लिकेसन गरेपछि चाहिँ के हुन्छ त्यसको डिस्टेन्स पत्ता लाग्छ क्या है। जस्तै यहाँ हेर्नुहोस् त, ट्रान्समिसन टाइम भनेपछि यो टाइम भयो, स्याटेलाइटले सिग्नल छोड्दाखेरि चाहिँ के छ दिएको टाइम चाहिँ के भयो ट्रान्समिसन टाइम भयो। त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ रिसेप्सन टाइम, रिसेप्सन टाइम भनेपछि चाहिँ यो ह्यान्डल रिसिभरले चाहिँ के छ हातमा पकाउने रिसिभरले लिएको टाइम चाहिँ के छ रिसेप्सन टाइम भयो है त। यो दुईटाको माइनस गरेपछि चाहिँ के छ टोटल टाइम आयो कि नै, यहाँदेखि यहाँसम्म आउने चाहिँ के छ टाइम चाहिँ के छ यो आयो। ओके, अब यो आइसकेपछि चाहिँ के छ स्पिड अफ लाइट त थाहा हुन्छ, के भन्छ रेडियो चाहिँ के छ यिनीहरूले इमिट गरेको चाहिँ के छ ठ्याक्कै लाइट अफ स्पिड अफ लाइटको भेलोसिटीमा चाहिँ आउँछ। भनेपछि त्यो दुईटा मल्टिप्लिकेसन गरिसकेपछि चाहिँ डिस्टेन्स आउने भयो है। त्यो डिस्टेन्सले चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो स्याटेलाइट कति टाढा छ भन्ने चिज चाहिँ के छ हामीले पत्ता लगाउन सक्छौँ है। तर कन्फ्युजन के नहुनुहोस् भनेपछि चाहिँ यहाँ पनि अहिले एउटा मात्रै स्याटेलाइट देखाएको छ है, तपाईँको चाहिँ के छ भने चाहिँ अर्को स्याटेलाइट यहाँ पनि हुनसक्छ है, तर त्यसको चाहिँ के छ भने चाहिँ त्यसको डिस्टेन्स चाहिँ फरक हुनसक्छ। अनि त्यसलाई कसरी चिन्ने भन्दाखेरि चाहिँ यिनीहरूको सर्टेन चाहिँ के छ युनिक कोड हुन्छ स्याटेलाइटहरूको है। त्यो स्याटेलाइटहरूको के छ युनिक कोडहरू भइदिएपछि के हुने भयो त्यो स्याटेलाइट पनि के छ आइडेन्टिफाई हुने भयो। जस्तै यो यास थियो, यास वान बनाइदिएँ मैले, यो यास टू भनेर चाहिँ के छ यसरी चिन्न पनि सकियो। भनेपछि स्याटेलाइट र तपाईँहरूको रिसिभर है, जुन चाहिँ तपाईँले जिपिएस पकाड्नु भयो होला, कलेजहरूतिर पनि के छ देख्नु भयो होला, कहिलेकाहीँ जिपिएस सर्वे पनि गर्नुभयो होला, फिल्डमा गयो होला, त्यसले चाहिँ यसरी चाहिँ के छ डिस्टेन्स मेजर चाहिँ गर्छ है। अब यही तरिका चाहिँ के छ यसको प्रिन्सिपल भएर चाहिँ गइदिन्छ है त। अब रिक्वायरमेन्ट्स अफ जिएनएसएस भन्ने छ। अब जिएनएसएस हुनको लागि चाहिँ अब के के रिक्वायरमेन्ट चाहिन्छ भनेपछि चाहिँ अब GNSS needs the common time system. अब त्यहाँ त के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ अथवा डिफ्रेन्ट स्याटेलाइट हुन्छ, धेरै स्याटेलाइट हुन्छ। जस्तै जिपिएसमा 24वटा स्याटेलाइट हुन्छ, 24वटा स्याटेलाइटको चाहिँ के छ टाइम सिस्टम चाहिँ के छ एउटै हुनुपर्छ क्या है। जस्तै 24वटा स्याटेलाइट छ भने चाहिँ 24वटा स्याटेलाइटमा सबैको चाहिँ के छ 0 मिली सेकेन्ड सँगै सुरु हुनु पर्यो, सबै एउटै टाइममा चाहिँ के छ हुनुपर्छ है। The signal transmission time has to be measurable है। अब त्यहाँदेखि आएको अब इङ्ग्लिसमा लेख्यो भने म तपाईँहरूलाई नेपालीमा डिस्क्राइब गरिदिरहेको हुन्छु, अब अर्कोचोटि आउँदाखेरि चाहिँ नेपालीमै बनाउन तपाईँहरूलाई सजिलो हुन्छ है त। अब सिग्नल ट्रान्समिसन टाइम चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ नाप्न मिल्ने खाले हुनु पऱ्यो क्या। नाप्न मिल्ने चाहिँ कसरी, त्यो कति टाइम लगाएर कति टाइममा फर्क्यो भन्ने चिज चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको स्याटेलाइटमा भएको एटमिक क्लक र रिसिभरमा भएको क्लक चाहिँ के छ त्यसको डिफ्रेन्स पत्ता लगाएर हामीले गर्न सक्यौँ है त है। अब यसमा चाहिँ के बुझ्नुपर्छ भनेपछि स्याटेलाइटमा हुने एटमिक क्लक हुन्छ त्यो महँगो हुन्छ है। तर के हुन्छ भने चाहिँ जिपिएसको हामीलाई ह्यान्डहेल्ड डिभाइसमा जुन हातमा पकाउने खाले डिभाइसमा चाहिँ अलिक सस्तो खाले हुन्छ है। एटमिक क्लक राख्न लाग्यो भनेपछि त्यो जिपिएस ह्यान्डहेल्ड डिभाइस हामी किन्न पनि सक्दैनौँ, त्यो कारण चाहिँ अलिक सस्तो खाले क्लक चाहिँ त्यहाँ हुन्छ है त। अनि each source has to be distinguishable है त। यो भनेको चाहिँ के हुन्छ भने चाहिँ हरेक स्याटेलाइट सिस्टम चाहिँ के छ छुट्टा छुट्टै पहिचान हुन सक्नु पर्ने हुन्छ है त। अनि the position of each signal source must be known है। अब सबै सिग्नल सोर्सको पोजिसन है तपाईँको के भइदिन्छ भन्दाखेरि चाहिँ स्याटेलाइटहरू त डिफ्रेन्ट अर्बिटमा हुन्छ, त्यो डिफ्रेन्ट अर्बिटमा भएको स्याटेलाइटहरूको पोजिसन चाहिँ के छ पहिले नै थाहा भएको हुनुपर्छ है। त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भने चाहिँ इफिफेर्मिस डाटाहरू हुन्छ, त्यसले चाहिँ के छ प्रोभाइड गरिरहेको हुन्छ है त। ओके, अब त्यसपछि principle of satellite based navigation system भन्ने छ भनेर त्यहाँ सिलेबस पनि छ है। अब प्रिन्सिपल अफ जिएनएसएस भनेको के हो भन्दाखेरि चाहिँ ट्राइलेट्रेसन है, भन्ने चाहिँ हुन्छ। ट्राइलेट्रेसन भनेको थाहा छ तपाईँहरूलाई है। ट्राइलेट्रेसन भनेको चाहिँ डिस्टेन्स मेजर गरेर है, तिन चारवटा है पोइन्टदेखि चाहिँ डिस्टेन्स मेजर गरेर चाहिँ के छ त्यसको लोकेसन पत्ता लगाउने चिजलाई नै के भनिन्छ, ट्राइल्याट्रेसन भनिन्छ है त। ट्राइङ्गुलेसन, ट्राइल्याट्रेसन तपाईँले पढ्नुभयो होला है, त्यही कुरो नै हो। ओके, जस्तै यसमा हेर्नु है त, अब यहाँ के छ, चारवटा सेटेलाइट सिस्टम छ। ओके, 5 नम्बरको, 22 नम्बरको, 10 नम्बरको र 30 नम्बरको चाहिँ के छ सेटेलाइटहरू छ। अब यिनीहरूले पनि अघिको जस्तै के छ एउटा सिग्नल चाहिँ के छ इमिट गर्ने भयो, फाल्ने भयो है। अब त्यो सिग्नल चाहिँ के छ भन्दाखेरि चाहिँ यसले आएर रिसिभ गर्ने भयो। ओके, त्यसै गरी यसले पनि चाहिँ के छ रिसिभ गर्ने भयो, यसले पनि के छ रिसिभ गर्ने भयो, यसले पनि के छ रिसिभ गर्ने भयो। भने चारवटा सेटेलाइटदेखि आएकोले चाहिँ के छ रिसिभ गर्ने भयो है। अब त्यो मिनिमम क्या है, हुन त थ्योरिटिकली चाहिँ तिनवटाले मात्रै भए पनि पुग्छ भन्छन्, तर चाहिँ के छ भने चाहिँ रियलमा चाहिँ के छ प्र्याक्टिकली हेर्दाखेरि चाहिँ चारवटा चाहिँ के छ हाम्रो सेटेलाइटहरू चाहिँ के छ चाहिन्छ अनिवार्य रूपमा है। भयो त जति धेरै भए पनि भयो होइन, जति धेरै आयो उति राम्रो एकुरेसी आउँछ, तर पनि मिनिमम के छ तिनवटा थ्योरिटिकली, चारवटा चाहिँ के छ प्र्याक्टिकली चाहिँ के छ चाहिने भयो। अब यसको हेर्नु त, अब यसको र यसको डिस्टेन्स निकाल्नुहोस्, यसको र यसको डिस्टेन्स निकाल्नु, यसको र यसको डिस्टेन्स निकाल्नु, यसको र यसको डिस्टेन्स निकाल्नु है। अहिलेको लागि तिनवटा मात्रै हेरौँ है। तिनवटा मात्रै हेऱ्यो भने चाहिँ के हुन्छ भनेपछि यो सेटेलाइट एउटा भयो है, कहाँ गयो मेरो यो एउटा सेटेलाइट भयो, यसले चाहिँ के छ यसको डिस्टेन्स त यहाँदेखि यहाँसम्म हुने भयो। अब यो डिस्टेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ नर्मल्ली चाहिँ तपाईँको के छ यो रेडियसमा फैलिने भयो कि नै। जस्तै तपाईँहरू कोही अमिन हुनुहुन्छ, कोही फिल्डमा जानुभएको छ भन्दाखेरि चाहिँ तपाईँलाई जग्गा नाप्नु पऱ्यो, दुई कुनाको नाप्नु पऱ्यो है त, के अरे एक कुनाको नाप्नु पऱ्यो। तर त्यसलाई चाहिँ के छ भने जस्तै यो कुनाको भयो है, एउटा जग्गा यहाँ भयो, अनि अरू फिल्डहरू त यता यता गराहरू हुन्छ। जस्तै यो लिन पऱ्यो भने चाहिँ तपाईँको यहाँ मानव एउटा रुख छ अरे अथवा पुरानो घर छ नक्सामा भएको, यहाँनिर एउटा रुख धारा छ अरे, अनि तपाईँले रिफरेन्स लिँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ एकचोटि यहाँदेखि लिनुहुन्छ, यहाँदेखि त मिल्न त मिल्यो, तर यो टेप तानेको छ नि यसलाई त घुमायो भनेपछि त तपाईँको यो टेप तानेको त यता पनि जान सक्यो, यता पनि के छ जान सक्यो। भनेपछि यसरी गएपछि के छ ठ्याक्क एक्ज्याक्ट पोजिसन त के छ थाहा हुने भएन नि, किनभने यो त यसरी घुम्न सक्यो है। त्यो कारणले चाहिँ के छ भने फिल्डमा हामीले जग्गा नाप्दाखेरि पनि के गर्छौँ भनेपछि दुई ठाउँदेखि एटलिस्ट दुई ठाउँदेखि चाहिँ के छ रिफरेन्स लिएर चाहिँ के छ हामीले नाप्छौँ। त्यो लिइसकेपछि यो लाइन र मानौँ यो 5 मिटर छ, यो 6 मिटर छ, भनेपछि दुईवटा 6 मिटर मिट गरेको ठाउँ, दुईवटा 6 मिटर चाहिँ भेटिएको ठाउँ चाहिँ के छ ठ्याक्कै यो पोजिसन हुने भयो। किनभने अब यसलाई चाहिँ के छ 6 मिटर ठ्याक्कै यहाँनिर आएर टच हुन्छ, 5 मिटर ठ्याक्कै आएर त्यहाँ टच हुन्छ भने ठ्याक्कै हामी एक्ज्याक्टली थाहा हुने भयो है। यसरी चाहिँ के छ फिल्डमा नाप्छौँ। अब जिएनएसएसले पनि त्यही गरी नै गर्छ है। अब जस्तै यो हेर्नुहोस् है, यहाँ चाहिँ के छ हाम्रो नक्सा चाहिँ 2D हुन्छ नि, लेन्थ र ब्रेथ मात्रै हुन्छ, हाइट त हुँदैन। तर स्याटेलाइटमा के हुन्छ भनेपछि लेन्थ, ब्रेथ र हाइट हुन्छ कि नै। तिनवटा हुनुको लागि चाहिँ हेर्नुहोस् त, दुईवटाले चाहिँ 2Dमा दियो, तिनवटाले भएपछि के छ 3Dमा पनि दिन्छ। जस्तै हाम्रै यही कित्ता नापीको नक्साहरू पनि त्यसमा थर्ड डाइमेन्सनल भए भइदिए के हुन्थ्यो, हामीले हाइट पनि लिनु पर्थ्यो नि, त्यसको लागि पनि के छ तिनवटादेखि रेफरेन्स लिनु पर्थ्यो। तर 2D छ, दुईवटादेखि लियौँ। अब हाम्रो अर्थमा चाहिँ के छ XYZ पत्ता लगाउनु पर्छ। XYZ पत्ता लगाउनुको लागि चाहिँ के गर्नु पर्यो, तिनवटा लिनु पर्यो है। जस्तै यहाँ हेर्नुहोस्, यो सेटेलाइट S1 भयो, यसको चाहिँ के छ रेडियस यसरी भयो यहाँदेखि यहाँसम्म। त्यसपछि अर्को सेटेलाइट भयो S2 भयो है। S2ले क्याप्चर गरेपछि चाहिँ के हुने भयो भनेपछि दुईवटाको इन्टरसेक्सन हुने भयो, यहाँदेखि यहाँसम्म चाहिँ के छ तपाईँको इन्टरसेक्सन हुने भयो। अब अर्को सेटेलाइट थपेपछि चाहिँ के हुने भयो भनेपछि त्यो सेटेलाइट चाहिँ तिनैवटा सेटेलाइट चाहिँ के छ इन्टरसेक्सन गर्ने, जोडिने, छुने ठाउँ चाहिँ के हुने भयो, तिनीहरूको रेडियसले छुने ठाउँ भनेपछि के छ यहाँनिर भयो। भनेपछि चाहिँ के छ भन्दाखेरि रिसिभर चाहिँ के छ यो ठाउँमा छ भन्ने चाहिँ भन्न सकियो है। रिसिभर चाहिँ के छ यो ठाउँमा छ भन्न चाहिँ के छ भन्न सकियो। अब हेर्नुहोस् त यो अगाडिमा यसरी चाहिँ के छ फर्मुलाहरू युज गर्दा यो म्याथमेटिकल फर्मुला हो, त्यति तपाईँहरूलाई आवश्यक नपर्ला है। त्यो कारण म सर्टकटमा लेखाएको छु, अब पछिको क्लासमा चाहिँ अलिक डिटेलमा पनि दिउँला है त। भनेपछि यसरी गरेर चाहिँ के छ यो पोजिसन चाहिँ के छ हामीले निकाल्न सक्ने भयो है। भनेपछि चाहिँ ट्राइल्याट्रेसनको प्रयोग गरेर चाहिँ के छ हामीले यसरी चाहिँ के छ रिसिभरको पोजिसन निकाल्ने भयो। यही नै के छ principle of satellite based navigation अथवा जिएनएस भयो है त। अब इक्जाममा सोध्यो भनेपछि सिधै यही गर्ने, यो फिगर बनाइदिने एउटा, अनि चाहिँ अलिअलि डिस्क्राइब गरिदिने रिटर्नमा, अनि यो अलिकति फर्मुला लेखिदिने, अनि पछि यो अलिकति बनाएर डिस्क्राइब गर्दै पुग्छ है त। धेरै लेख्नु पनि पर्दैन, फिगर बनाएपछि अलिकति मोर एकुरेट आउँछ है त। अब हेर्नुहोस् यहाँ तिनवटाले त भयो, तर पनि यहाँ के छ चारवटा सेटेलाइट राखिन्छ है। चारवटा सेटेलाइट भनिन्छ किन भनेपछि चाहिँ यो क्लक बायस भन्ने हुन्छ कि है। क्लक चाहिँ हाम्रो के छ, यी त हाई क्वालिटीका हुन्छन्, तर यो के छ लो क्वालिटीको हुन्छ कि। त्यो कारणले क्लकले गर्दा आउने इररलाई मिनिमाइज गर्न अथवा त्यसको आइडेन्टिफाई गर्नको लागि चाहिँ के छ, यो क्लक बायस भन्ने एउटा भेरिएबल हुन्छ, त्यो भेरिएबलको लागि चाहिँ के छ हामीले फोर्थ अथवा चौथो सेटेलाइट चाहिँ हामीले प्रयोग गर्छौँ है त। यही कुरो थियो चौथो हुनुको है। थ्योरिटिकली तिनवटा भए पुग्यो, तर प्र्याक्टिकली चाहिँ के छ हाम्रो चारवटा चाहियो है। यही कुरो थियो। ओके, यति थियो। अब योमा पनि एप्लिकेसन अफ जिएनएस थियो। जिएनएसहरू कहाँ कहाँ परेको हुन्छ भन्ने कुरो हो। अब तपाईँलाई थाहै छ है, तपाईँ नापी सम्बन्धी काम गर्नुभएको छ है, अथवा कतै फिल्ड गर्ने काम गर्नुभएको छ भनेपछि चाहिँ तपाईँलाई थाहा होला। जस्तै भूमि आयोग पनि कति ठाउँमा चाहिँ के छ भन्दाखेरि चाहिँ कित्ता नापीकै कित्ताहरू पनि जिएनएसएस अथवा डिजिपिएस भन्छौँ हामीले। डिजिपिएस भनेको जिएनएसको एउटा पार्ट हो है त। त्यसमा चाहिँ अलिकति मोर एकुरेट हुन्छ भनेर हामीले गर्छौँ। त्यसको छुट्टै कुरो छ, तपाईँहरूको टपिकमा सायद छैन त्यो। अनि त्यो भयो। अब जिएनएसएस चाहिँ के छ, कित्ता नापिकमा पनि हामीले काम गर्छौँ। जस्तै कोही भूमि आयोगमा हुनुहुन्छ भनेपछि चाहिँ कति ठाउँमा चाहिँ के छ भने डिजिपिएस युज गरेर चाहिँ के छ गरेका छन् भनेपछि चाहिँ तपाईँहरूको ल्यान्ड सर्वे गरिरहेका छन् अथवा क्याडेस्ट्रल सर्वे, कित्ता नापी सर्वे चाहिँ गरेका छन्। त्यो सर्वे गरेर चाहिँ के छ कित्ता नापी नक्साहरू पनि बनाइसकेका छन् है। त्यसपछि नेभिगेसन एन्ड ट्रान्सपोर्टेसन। अब नेभिगेसन भनेको चाहिँ कुनै ठाउँ पुग्दाखेरि चाहिँ त्यसको दिशाहरू देखाउने, कतादेखि जाने, कति मिटरदेखि अगाडि मोड्ने है। त्यो कारणले अब नेभिगेसनको लागि र ट्रान्सपोर्टेसनको लागि पनि युज हुन्छ, यातायातमा पनि युज हुने भयो है। जस्तै तपाईँहरूको प्लेनमा नेभिगेसनहरूको लागि चाहिने भयो होइन, तपाईँको के अरे त्यो भनौँ जहाजहरूमा, अथवा तपाईँको सोच्नु न कतिले उहाँ काठमाडौँमा देख्नुभयो होला पठाउहरू हुन्छ है, पठाउ इनड्राइभहरू हुन्छ। त्यसमा के भइदिन्छ भन्दाखेरि चाहिँ त्यो इनड्राइभरले पनि के छ नेभिगेसन गरिदिन्छ। ठ्याक्कै मोबाइल त्यहाँ हेर्नुभयो भने त्यो राइडरको मोबाइलमा चाहिँ के हुन्छ भनेपछि यो यो बाटो जा भनेर उसले चाहिँ अलरेडी डिफाइन गरेर दिया हुन्छ। अथवा तपाईँहरू आफै गुगल म्याप्स प्रयोग गरेर पनि के छ नेभिगेसन अन गरेर आफू चाहेको ठाउँमा हिँड्दै होस् अथवा गाडी लगेर होस् अथवा बाइक लगेर होस् त्यसरी जान सक्नुहुन्छ है त। अर्को चाहिँ disaster management and emergency response है। कहिलेकाहीँ यो प्राकृतिक प्रकोपको बेला है अथवा तपाईँको कहिलेकाहीँ यो उद्धार कार्यहरूमा चाहिँ प्रयोग भइदिन्छ। जस्तै अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँहरूको रेस्क्यु गर्दाखेरि प्रयोग गर्न सकिन्छ जिपिएसहरू, जिएनएसएसहरू। अर्को चाहिँ के छ भन्दाखेरि मोनिटर गर्दाखेरि यो मानव कुनै ठाउँमा चाहिँ भूकम्प जाने जस्तो सम्भावना छ भने चाहिँ त्यसको प्रेडिक्सन गर्न है, अथवा पहिले नै जानकारी गराउने सिस्टमहरू है, अर्ली वार्निङ सिस्टम भन्छ, त्यस्ता सिस्टमहरू बनाउनुको लागि चाहिँ के छ प्रयोग गर्न सकिन्छ है त। अब अर्को चाहिँ कृषिमा छ है। कृषिमा पनि प्रयोग गरिन्छ। अब कृषिमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मेसिनहरू नयाँ नयाँ छन् है, नेपालमा त अब खासै त्यस्तो छैन है, तर चाहिँ के छ विदेशमा चाहिँ के छ भने ठुल्ठुला मेसिन हुन्छ, तिनीहरूलाई चाहिँ के छ भने जिपिएसको माध्यमदेखि आफै अटोमेट गरेर अटोमेटिक चल्ने खाले पनि गराउन सकिन्छ है। अथवा तपाईँको फिल्डमा भएको डाटाहरू नापेर है, फिल्डदेखि चाहिँ डाटाहरू लिएर चाहिँ त्यो अनुसार पनि एग्रिकल्चरमा काम गर्न सकिन्छ है, यसरी गर्न सकिन्छ। अब कन्स्ट्रक्सन र सिभिल इन्जिनियरिङमा त झन् काम लाग्ने नै भयो होइन। कन्ट्रोल पोइन्टहरू इस्ट्याब्लिस गर्नको लागि है, मेसिन कन्ट्रोल गर्नको लागि, साइट सर्वे गर्नको लागि प्रयोग हुने भयो। त्यसै गरी चाहिँ जिओडेसी र है र अर्थ मोनिटरिङ भनिन्छ है, पृथ्वीको बारेमा के कस्तो छ अध्ययन गर्नको लागि। जस्तै तपाईँको भूकम्प आउँछ नि टेक्टोनिक प्लेटहरूले गर्दा, मुभमेन्टले गर्दा, हो त्यसको स्टडी गर्नको लागि चाहिन्छ। जस्तै एलएमटिसी जानुभयो होला, त्यहाँबाट के छ कोर्स स्टेसन छ है, अनि त्यसको चाहिँ भूकम्प गएको बेला यसो युट्युबमा पनि भिडियो होला, quartz station earthquake in Nepal यसो के लेखेपछि तपाईँको चाहिँ भूकम्प आउँदाखेरि चाहिँ कर्सले चाहिँ कसरी त्यो मुभमेन्ट भएको देखाउँछ अनि मान्छे पनि कसरी मुभमेन्ट भएको चाहिँ देखाउँछ कि, अनि त्यस्तो यसो स्टडीहरू गर्न पनि चाहियो।
अनि टेलिकम्युनिकेसन एन्ड टाइम सिङ्क्रोनाइजेसन, जस्तै आजकलका मोबाइलहरूमा पनि के हुन्छ भनेपछि जिपिएस टाइमहरू पनि हुन्छ। जस्तै गाडीहरूमा पनि के हुन्छ भनेपछि जिपिएसको माध्यमदेखि चाहिँ के छ उसले आफ्नो चाहिँ टाइमिङ दिएको हुन्छ है। डिफेन्सहरूमा हुन्छ है, आर्मीहरूले पनि प्रयोग गर्छन् है। आर्मीहरूले पनि नेभिगेसनको लागि अथवा कुन ठाउँ कस्तो छ अध्ययन गर्नको लागि अथवा मिसाइलहरू फाल्नको लागि यस्तो चिजमा पनि प्रयोग गर्छन् है। अब वातावरण मोनिटरिङ गर्नको लागि होइन, अथवा क्लाइमेटहरू तपाईँको वेदर फोरकास्टिङ क्या, जब तपाईँको के भन्छन् यो जलवायु हो कि के भन्छ के अरे त्यो अनुमान गर्नको लागि है, आज पानी पर्ने उ गर्ने, विन्डको भेलोसिटी कस्तो छ के छ है, त्यो पर्टिकुलर ठाउँमा विन्ड मिटर राखेर जिपिएसदेखि डाटा लिएर है त्यस्तो त्यस्तो चिजहरूको लागि गर्छन् है। अनि अटोनोमस भेहिकल्स एन्ड ड्रोन, जस्तै ड्रोनहरू त देख्नुभयो होला नि तपाईँले, कहीँ न कहीँ त देख्नुभयो होला, चलाउनु पनि भयो होला। ड्रोनहरूको हकमा चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ त्यही जिपिएस त्यसमा भएको हुन्छ, त्यही जिपिएसले चाहिँ तपाईँहरूको के कसरी चाहिँ के छ भन्दाखेरि फ्लाइट प्लानिङ है, फ्लाइट प्लानिङ गर्ने चाहिँ भइदिन्छ। जस्तै तपाईँहरूको ल मानौँ एउटा पुरै ल 312 रोपनी जग्गा चाहिँ के छ भन्दाखेरि नाप्न पर्ने छ है। जस्तै पश्चिमाञ्चल क्याम्पस देख्नु होला नि, ल 312 रोपनी छ त्यो, त्यो जग्गा नाप्नुपर्ने छ भन्दाखेरि चाहिँ तपाईँको के छ भनेपछि हामीले मोबाइलमा सेटअप गरिदिन्छौँ, यो ठाउँमा गएर नाप, यति एरिया नाप भनेपछि त्यो ड्रोन चाहिँ के छ त्यही जिपिएसको माध्यमदेखि चाहिँ मस्त आकाशमा उड्छ, आफूले फ्लाइट प्लान गर्छ है, कहाँ कहाँ उड्ने उसले आफै डिफाइन गर्छ, अनि त्यही डिफाइन गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ ऊ मुभमेन्ट गर्छ है त। त्यसरी पनि के छ ड्रोनहरूमा काम हुन्छ। अनि टेस्लाका गाडीहरू देख्नुभयो होला, जिएनएसएस मात्रैले चाहिँ मुभमेन्ट नहोला, गाडी नचल्ला अटोमेटिक, अरू सेन्सरले पनि हुन्छ, तर जिएनएसएसको प्रयोग पनि गरिन्छ है त। त्यसले चाहिँ के छ अटोमेटिक गुड्ने गाडीहरू पनि बनाउन सकिन्छ है त। यहाँसम्म ल ल बुझ्नुभयो होला जस्तो लाग्छ है त मलाई।